नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा दुई समूहबीच विवाद हुँदा स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको मृत्युपछि कर्फ्यू जारी। 9 सर्वसाधारण घाइते, एकको अवस्था गम्भीर, 22 भन्दा बढी घाइते। कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन जारी रहेपछि कप्तानगञ्जमा सेना परिचालन, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। आइतबार रातिको घटनापछि आक्रोशित बनेका 150 बढी प्रदर्शनकारीको समूहले सोमबार सुनसरी जिल्लाका विभिन्न स्थानमा तोडफोड, आगजनी र भौतिक आक्रमण गरे। देवानगञ्जमा 3-4 वटा घरमा आगजनी, केही पसलको सामग्री बाहिर निकालेर आगजनी, बजारमा रहेका सवारी साधनमा समेत आगजनी। प्रदर्शनकारीहरू तितरबितर भए पनि त्रासको वातावरण कायमै। गृह मन्त्रालयले सुनसरीका सिडिओ वासुदेव घिमिरेलाई फिर्ता बोलायो। सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइयो। कोशी प्रदेश प्रहरी कार्यालयका डीआईजी विनोद घिमिरेको स्थानमा शेखर खनाललाई पठाइयो। सुनसरीका प्रमुख एसपी केशव थेबेलाई गौतम बुद्ध विमानस्थलमा, थेबेको स्थानमा एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय। सशस्त्रका डीएसपी नन्दकिशोर महतोको स्थानमा मदन नाथलाई पठाइयो। सुनसरीको घटना छानबिनका लागि 5 सदस्यीय समिति गठन। समितिलाई प्रतिवेदन बुझाउन एक हप्ताको म्याद। देवानगञ्ज गाउँपालिकामा 2 दिन शोक बिदा। जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा सामाजिक सद्भाव कायम राख्न सहमति। सामाजिक सद्भाव कायम राख्न कोशीका मुख्यमन्त्री हिक्मत कार्कीको पनि अपील। राति नै घटनास्थल सुनसरी देवानगञ्जको कप्तानगञ्ज नयाँ हटिया पुगेका सत्तारूढ दल रासवपाका सांसद लाल विक्रम थापाले सुरक्षाकर्मीको भूमिकामाथि उठाए प्रश्न। 10 जनालाई ताकी ताकी छाती र पेटमा गोली हानेको दावी। प्रहरी अधिकारीहरूलाई अगाडि राखेर घटनाबारे गरेको ब्रिफिङको भिडियो थापाद्वारा फेसबुक मार्फत साझा। सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको विरोधमा सिराहा, राजविराज, जनकपुर र विराटनगरमा पनि प्रदर्शन। कर्जना नगरपालिका बन्दीपुरस्थित पूर्व पश्चिम राजमार्गमा टायर बालेर केही बेर प्रदर्शन हुँदा राजमार्ग समेत अवरुद्ध। सुनसरी घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गर्न काङ्ग्रेस नेता भीष्मराज आङदेम्बेको माग। शान्ति सुव्यवस्था कायम गर्न नसक्नु गृह मन्त्रालयको गम्भीर कमजोरी भएको तर्क। सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्नेमा जोड। नागरिकको ज्यान लिने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै गगन थापाले सोधे प्रश्न। सुनसरी घटनालाई लिएर एमाले नेता गोकुल बास्कोटाले मागे गृहमन्त्री सुदन गुरुङको राजीनामा। गृहमन्त्रीलाई लक्षित गर्दै टीओबी प्रतिनिधि संसदको रोस्टरमा फेरि सुकसुकाउँदै रुने गरेको भन्दै गरे टिप्पणी। जवाबदेहिता भए राजीनामा दिन आग्रह। सुनसरी घटनाका विषयमा राष्ट्रिय मानवाधिकार आयोगले थाल्यो अनुसन्धान। केही दिन अघि गाउँपालिकाले बनाएको सोलर लाइटको पोलमा झण्डा राख्ने विषयमा सुरु भएको विवाद डीजे बजाउने क्रममा उत्कर्षमा पुगेको र तोडफोड तथा झडपमा परिणत भएको आयोगको जानकारी। धनगढीमा शनिबार साँझ आफ्नै घरभित्र शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका युवक 35 वर्षीय ज्योति चौधरीको मृत्यु। शरीरको करिब 60% भाग जलेर गम्भीर अवस्थाका चौधरीलाई उपचारका लागि सेती अस्पतालबाट भेरी अस्पताल, त्यहाँबाट काठमाडौँतर्फ लिएर जाने क्रममा आइतबार राति नै बाटोमा ज्यान गएको प्रहरीको जानकारी। नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको र हाल हराएको शिलालेख खोजेर पुनर्स्थापना गर्ने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको प्रतिबद्धता। नेपाल टनेल युगमा प्रवेश गरेको उल्लेख। जाइकाको सहुलियतपूर्ण ऋणमा निर्मित सुरुङ मार्गको औपचारिक उद्घाटन। मुख्य सुरुङ 2.688 किलोमिटर लामो, तत्काल अत्यावश्यक सवारीले मात्रै प्रवेश पाउने। नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग उद्घाटन हुँदै गर्दा काठमाडौँको चन्द्रागिरी नगरपालिकाका स्थानीयले पनि आफ्ना माग पूरा हुनुपर्ने भन्दै गरे प्रदर्शन। सुरुङ मार्गका कारण खानेपानी मुहान सुकेको भन्दै विकल्पमा आजीवन पानीको व्यवस्थापन गरिदिनुपर्ने माग। मन्त्री लम्सालले सङ्घर्ष समितिका प्रतिनिधिहरूलाई भेटेर माग सम्बोधनको आश्वासन दिए। नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिलेख हटाइएको विषयमा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको कटाक्ष। हिजो राजाका पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाम परिवर्तन गर्नेहरूले आज आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने टिप्पणी। कैलालीको लम्कीचुहा अस्पतालको समस्याबारे छलफल गर्ने क्रममा रासवपा सांसद केपी खनाल र अस्पताल व्यवस्थापन समिति सदस्य धीरेन्द्र थापाबीच विवाद। सार्वजनिक भिडियोमा कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ भन्दै आवेशपूर्ण अभिव्यक्ति दिएको सार्वजनिक। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत नराख्न नेकपाको माग। प्रधानमन्त्री मातहत गुप्तचर रहने प्रावधान विधेयकबाट हटाएर गृह मन्त्रालय मातहत राख्ने गरी प्रस्तावित विधेयक संशोधन गर्नुपर्ने माग राख्दै नेकपाका सांसदहरूद्वारा संशोधन प्रस्ताव दर्ता।
संघीय संसदका सदस्यहरूलाई निजी स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। सरकारले एकातिर मितव्ययिता अपनाएर 20 अर्ब बचत गर्ने लक्ष्य राख्ने र अर्कोतिर कार्यकर्ता पोस्ने गरी स्वकीय सचिवको व्यवस्था गर्नु कपटपूर्ण र स्वेच्छाचारी भएको रिटमा उल्लेख। सम्भावित राजनीतिक संकट रोक्न नयाँ सरकारको कोर्समा लाग्न नहुने कोशीका मुख्यमन्त्री हिक्मत कार्कीको अडान। ओलीको चाहना अनुसार राजीनामा नगर्ने कार्कीको अडान। आफ्नो राजीनामाले राजनीतिक संकट आउन सक्ने तर्क। राजीनामा गर्नै पर्ने भए पार्टीको संस्थागत निर्णय हुनुपर्ने उल्लेख। कांग्रेसको केन्द्रीय निर्देशनपछि लुम्बिनी प्रदेशमा सरकार गठनका लागि पहल सुरु। कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा तत्कालका लागि होल्ड। मुख्यमन्त्री आचार्यलाई आफ्नै पार्टी एमाले भित्रबाट पनि मुख्यमन्त्री बन्नका लागि लबिङ जारी। एमाले र नेकपाका दुई अध्यक्षको सत्ता गठबन्धनको सहमतिलाई विजय मल्लको नाटक अन्तिम भोज जस्तै भन्दै एमाले नेता गोकुल बास्कोटाको कटाक्ष। गठबन्धन खोपी सत्ता भत्कने र बन्नेमा मात्रै सीमित रहेको तर्क। गठबन्धनले देउबालाई मात्रै जित्ने भन्दै विगतको राजनीतिक गठबन्धन फेरबदलको पनि समीक्षा गरिनुपर्ने औल्याए। पार्टीमा सामान्य छलफल समेत नगरी नेकपासँग प्रदेश सरकार गठबन्धन सम्झौता गरेपछि एमालेका नेताहरू अध्यक्ष केपी ओलीसँग रुष्ट। कांग्रेससँगको जुगलबन्दी फुटाउँदै नेकपासँग सम्झौता गरेपछि एमाले नेताहरूले उठाए प्रश्न। तीन बुँदे सहमतिले असन्तुष्ट बनेका माधव नेपाललाई फकाउन आज कोटेश्वर पुगे प्रचण्ड। डाक्टर गोविन्द केसी पक्ष र सरकारी वार्ता टोलीबीच माग सम्बोधनका विषयमा प्रारम्भिक सहमति जुटेपछि तयार पारिएको सहमतिको मस्यौदा अनुमोदनका लागि प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा पठाइयो। केन्द्रबाट जवाफ आएपछि आजै अन्तिम सहमति जुटाउने प्रयास भइरहेको वार्तामा सहभागी एक सदस्यको भनाई। चालु शैक्षिक सत्रदेखि कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एमबीबीएस अध्ययन अध्यापन सुरु नभए आफू पनि अनसनमा बस्ने धनगढी उपमहानगरका मेयर गोपाल हमालको घोषणा। यही शैक्षिक सत्रदेखि एमबीबीएस अध्ययन सुरु गर्नुपर्ने र 300 शैय्याको अस्पताल सञ्चालनमा ल्याउनु पर्नेमा जोड। त्रिवी व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिज MBS प्रथम सेमेस्टरको प्रश्नपत्र लिक गरेको आरोपमा थप एकजना पक्राउ। आरोपित महेन्द्रनगरबाट सीआईबीको नियन्त्रणमा। प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका दुवैजना प्रश्नपत्र सार्वजनिक गर्ने समूहका बीचका व्यक्ति। थप अनुसन्धान जारी। परीक्षामा आचार संहिता उल्लङ्घन गर्ने विद्यार्थीको परीक्षा रद्द गरी कानूनी कारवाही गर्ने त्रिभुवन विश्वविद्यालयको चेतावनी। व्यवस्थापन संकायका 17,000 विद्यार्थीले परीक्षा दिइरहेको बताउँदै कसैले गलत काम गरे तत्काल प्रहरीलाई बुझाउन रजिस्ट्रार प्राध्यापक डाक्टर महानन्द चालिसेको आग्रह। मोबाइल, स्मार्ट वाच लगायत निषेधित सामग्री परीक्षा हलभित्र लैजान प्रतिबन्ध। वीरगञ्जको नारायणी अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु भएपछि चिकित्सकलाई आक्रमण गरेको आरोपमा एकजना पक्राउ। संलग्न अन्यको पहिचान तथा भूमिकाबारे अनुसन्धान जारी। घाइते मेडिकल अफिसरको उपचारमा कमी हुन नदिन स्वास्थ्य मन्त्री निशा मेहताको निर्देशन। स्वास्थ्य संस्थामा हुने कुनै पनि प्रकारको हिंसा स्वीकार्य नहुने तर्क। रासपा सांसद गणेश पौडेलमाथि कालो मसी प्रहार गर्ने आरोपितलाई कारवाही गर्न माग गर्दै गरुडा प्रहरीमा जाहेरी दर्ता। घटनाको 7 दिन बितिसक्दा पनि संलग्न व्यक्ति पक्राउ नपरेको भन्दै 24 घण्टाभित्र कारवाही नभए आन्दोलन गर्ने रासपा नेता कार्यकर्ताको चेतावनी। नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले आफ्नो संगठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्यो। मन्त्रालयमा कुल 90 जनाको दरबन्दी कायम, जसमा एक सचिव र 3 सहसचिव रहने। वैज्ञानिक अनुसन्धानलाई प्राथमिकता दिने मन्त्रालयको कार्य सम्पादनले अब गति लिने। सहकारी पीडितहरूले काठमाडौँमा गरे प्रदर्शन। जग्गा मिलानका नाममा पीडित बचतकर्ताहरूलाई गर्ने ठगी बन्द गर्न, साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार, पीडित बचतकर्ताहरूलाई न्याय लगायत मागहरू तत्काल कार्यान्वयन नगरे 2 दिनको ध्यानाकर्षण र्यालीपछि थप सशक्त आन्दोलनमा उत्रने चेतावनी। स्वावलम्बन लघुवित्तका सीईओ नरेन्द्र सिंह विष्टको पुनर्नियुक्ति र करार रद्द गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश जारी। न्यायाधीश विनोद शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै विपक्षीहरूका नाममा कारण देखाउ आदेश समेत जारी। ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मुद्दामा थुनामा रहेका व्यवसायी दीपक भट्टद्वारा दायर निवेदनमा सर्वोच्चले माग्यो कैफियत प्रतिवेदन। उच्च र विशेष अदालतबाट भट्टलाई थुनामा पठाउनुको कारण र आधार सहितको प्रतिवेदन मगाउने आदेश जारी। पर्साको सखुवा प्रसौनी गाउँपालिका 1 सिद्धपुरमा शंकास्पद अवस्थामा मृत फेला परेकी 37 वर्षीय लक्ष्मी खड्काको आफन्तहरूले वीरगञ्जमा गरे प्रदर्शन। घटनामा संलग्नमाथि आवश्यक छानबिन गरी कारबाही गर्नुपर्ने लगायत 11 बुँदे माग। दुई सन्तानकी आमा लक्ष्मी घर नजिकैको गोठमा झुन्डिएको अवस्थामा फेला।
काठमाडौँको चन्द्रागिरीमा ट्रक र स्कुटर ठक्कर खाँदा भएको दुर्घटनामा परेर दुईजनाको मृत्यु। मृत्यु हुनेहरूमा स्कुटर चालक 40 वर्षीय दीपक नेपाल र स्कुटरमा सवार 56 वर्षीय सुभद्रा कुमारी नेपाल। मिनी ट्रक चालक प्रहरी नियन्त्रणमा। पूर्वी नवलपरासी नवलपुरको गैडाकोटमा अचेत भेटिएका 38 वर्षीय कविता राई र 45 वर्षीय कान्छी राईको उपचारको क्रममा मृत्यु। मृत्युको कारण खुल्न बाँकी। पहिरोमा परी म्याग्दीको बेनीका 70 वर्षीय लालवीर छन्त्यालको मृत्यु। धौलागिरी गाउँपालिका 7मा पहिरोमा पुरिएकी एक महिलाको सकुशल उद्धार। बेनी जोमसोम कोरोला सडक पहिरोले अवरुद्ध। पोखरा महानगरपालिका 18 सेदीमा हिँडिरहेका 48 वर्षीय अमेरिकी नागरिक म्याथ्यू एलेक्स जोन्सको उपचारको क्रममा आज बिहान मृत्यु। स्थानीयको सहयोगमा मेट्रो सिटी अस्पताल पुर्याइएकामा जोन्सलाई चिकित्सकद्वारा जाँचपछि मृत घोषित। आफूमाथि कुटपिट गर्ने र धम्क्याउने विरुद्ध कलाकार अशोक दर्जीले प्रहरीमा दिए उजुरी। संलग्न अंकित प्रधान सहित शनिश्चरीका दुईजनामाथि कानुनी कारबाहीको माग। पैसा माग्दै दर्जीलाई कुटपिट गरेको एक महिना अघिको भिडियो आइतबार सामाजिक सञ्जालमा भाइरल। साथीहरूसँग आर्थिक लेनदेन नमिल्दा घटना भएको पाइयो। अख्तियारद्वारा अध्यागमन विभागका कर्मचारी र एक अमेरिकी नागरिक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। तत्कालीन कम्प्युटर अपरेटर राजीव महतोले अध्यागमन सूचना प्रणालीको दुरुपयोग गरी अमेरिकी नागरिक डिन जय रोबिन्सनलाई गैर कानुनी रूपमा भिजा उपलब्ध गराएको अभियोग। नेपाल र मोरक्को बीचको आवागमनलाई सहज बनाउने उद्देश्यले भिजा आवेदन प्रक्रियामा सुधार। अब मोरक्को जान चाहने नेपालीहरूले काठमाडौँ स्थित अनररी कन्सुलरको कार्यालयबाट सिफारिस पत्रलाई भिजा आउटसोर्सिङ एजेन्सी VFS global मार्फत भिजाका लागि आवेदन दिन र भिजा प्राप्त गर्न सक्ने। भिजाकै लागि भारतको नयाँ दिल्ली जानुपर्ने बाध्यताको अन्त्य। निकासी तथा पैठारीमा प्रतिबन्ध लगाएका वस्तुहरू बजार र डिजिटल माध्यमबाट बिक्री भइरहेको गुनासोप्रति वाणिज्य विभागको गम्भीर ध्यानाकर्षण। प्रतिबन्धित वस्तुको आयात, भण्डारण र बिक्री वितरण तत्काल रोक्न चेतावनी दिँदै त्यस्ता कार्य कानून बमोजिम दण्डनीय हुने भन्दै सचेत। ग्यासको आयात र आपूर्ति नियमित रहेकाले उपभोक्तालाई आवश्यकताभन्दा बढी सिलिन्डर जगेडा नराख्न ग्यास उद्योग संघको आग्रह। भारतबाट विगतको तुलनामा दैनिक 100 बुलेट हाराहारी ग्यास आपूर्ति भइरहेकाले आत्तिनुपर्ने अवस्था नरहेको उल्लेख। अतिरिक्त ग्यास मौजदात राख्ने प्रवृत्ति त्यागेमा बजारमा देखिएको अस्थायी अभाव स्वतः समाधान हुने जिकिर। बजारमा एलपी ग्यासको पर्याप्त मौजदात रहेको भन्दै अनावश्यक हल्लाको पछि नलाग्न उपभोक्तालाई उद्योग मन्त्री गौरी कुमारी यादवको आग्रह। कृत्रिम अभाव सिर्जना गर्ने र कालोबजारीमा संलग्न जो कोहीलाई कडा कारबाही गरिने चेतावनी। ग्यास वितरण प्रणालीमा देखिएका समस्या तत्काल समाधान गर्न आयल निगमलाई निर्देशन। चालु आर्थिक वर्षको बजेट र आर्थिक ऐन मार्फत ल्याइएका प्रावधानहरूले संविधानको उल्लङ्घन र राज्यलाई क्षति पुर्याएको भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता। विवादित प्रावधानहरू कार्यान्वयन नगर्न र विभागको संरचना र अधिकारलाई यथावत राख्न माग गर्दै अन्तरिम आदेश जारी गर्न आग्रह। अघिल्लो कारोबार दिन 7.90 अङ्क बढेको सेयर बजार सोमबार 33.28 अङ्क घटेसँगै बजारको परिसूचक नेप्से 2701 अङ्कमा झर्यो। कारोबार रकम बढ्यो। अघिल्लो दिन 4 अर्ब 67 करोडको कारोबार भएकोमा आज 6 अर्ब 7 करोडको सेयर खरिद बिक्री। विश्वकप लिग 2 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले अहिले नामिबियासँग खेल्दै। फास्ट बलर नन्दन यादव ह्यामस्ट्रिङ चोटका कारण लिग 2 का बाँकी खेलहरूबाट बाहिरिएपछि नेपाललाई घाटा। नेपाल प्रिमियर लिग NPL season 3 का लागि पोखरा एभेन्जर्सद्वारा बंगलादेशका विश्व प्रसिद्ध क्रिकेटर साकिब अल हसनलाई अनुबन्ध। इस्लामाबादमा जारी काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार पाँचौं हार। नेपाललाई उज्बेकिस्तानले सोझो सेटमा निराश बनायो। हारसँगै लिग चरणका 5 खेलमा 3 अङ्क जोडेको नेपाल पुछारमा। अब नेपालले वरीयता निर्धारणका लागि प्लेअफमा प्रतिस्पर्धा गर्ने। अर्जेन्टिनाका कप्तान तथा इन्टर मायामीका स्टार फरवार्ड लियोनल मेस्सी यही बुधबार नर्थ क्यारोलिनाको चार्लोटमा हुने MLS all star खेलबाट आधिकारिक रूपमा बाहिरिए। विश्वकपको फाइनलसम्मको लामो यात्रापछि अहिले विश्राममा रहेकाले खेल नखेल्ने। मेस्सीसँगै क्वेपर्स, रोड्रिगो र म्बोकाजी पनि अल स्टार खेलबाट बाहिर। विश्वकपको आलोचना गर्नेहरूलाई घृणा र गलत प्रचार फैलाएको फिफा अध्यक्ष जियानी इन्फान्टिनोको आरोप। फिफा विश्वकप 2026 एकता, सुरक्षा र समावेशिताको उत्सवका रूपमा सफल भएको दावी। विश्वकपलाई विश्वभरका लाखौं समर्थकले खुसी र एकताको भावनासहित अनुभव गरेको उल्लेख। आलोचकहरूले त्यसलाई बेवास्ता गरेको आरोप। अमेरिकी बमबारी रोकिएसम्म इरानले पनि आक्रमण नगर्ने। अमेरिकाले इरानमा आक्रमण रोकेसँगै तेलको भाउ 5% भन्दा धेरैले घट्यो। इरान अमेरिका वार्ता सुरु भए पनि रोकिएन तनाव। जलमार्गदेखि अर्थतन्त्रसम्म युद्धको असर। होर्मुजमा इरानको कडाई, नियम उल्लङ्घन गरेको भन्दै जहाजहरूलाई फर्काउँदै।
न्युयोर्कका मेयर ममदानीले घृणा फैलाउने प्रयास गरेको इजरायली प्रधानमन्त्री नेतन्याहुको आरोप। ट्रम्पसँग भेटवार्ता गर्न नेतन्याहु अमेरिका प्रस्थान। अमेरिकी हतियार सकिँदै गएको खबरको ट्रम्पले गरे खण्डन। पेन्टागनले चुपचाप सच्यायो हताहतको विवरण। मृतक र घाइते अमेरिकी सैनिक 600 नाघे। पहिलो विदेशी अतिथिका रूपमा बेलायतका प्रधानमन्त्री बर्नह्यामले जेलेन्स्कीलाई स्वागत गर्ने। रुस युक्रेन बीच भीषण आक्रमण जारी, 10 जनाको मृत्यु। क्यास्पियन सागरमा इरानी व्यापारिक जहाजमाथि आक्रमण भएपछि इरानले युक्रेनलाई दियो कडा चेतावनी। कोरियाली प्रायद्वीपलाई आणविक हतियार मुक्त बनाउने आसियानको मागप्रति उत्तर कोरियाली नेता किम यो जोङले कडा आपत्ति जनाउँदै त्यसलाई वास्तविकताविहीन भनिन्। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई सन् 2022 को निर्वाचन अभियानका क्रममा झुटा अभिव्यक्ति दिएको ठहर गर्दै सुनायो 18 महिनाको जेल सजाय। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।